ह्रस्व इ होला, ह्रस्व इ, अनि यो चाहिँ दीर्घ इ, दीर्घ उ।
अमेरिकाको पेन्सिल्भेनिया राज्यको राजधानी ह्यारिसबर्गमा नेपाली भाषा सिकाउन थालिएको 10 वर्ष भयो। सन् 2013मा स्थापना भएको हिन्दू धर्म तथा सांस्कृतिक सङ्गठन OHRCले 2015को मार्चदेखि नेपाली भाषा पाठशाला सुरु गरेको हो।
यसको कन्सेप्ट भनेको चाहिँ यहाँ जब हामी इमिग्रेन्टहरू जो जो विदेशबाट हामी आउँछौँ अमेरिकामा आफ्नो नागरिकता लिन र यहाँ बसोबास हुँदै जान्छ, नानीहरूले नेपाली भाषा अथवा अन्य भाषाहरू पनि जो जो आफ्नो आफ्नो भाषा छ, मौलिक भाषाहरू बिर्सिँदै जाने र हराउँदै जाने। त्यसो गर्दाखेरि के भयो त भने हामीले त्यहाँ स्टडी गर्दाखेरि आमा बुवासँग सम्बन्ध एकदम दूरी हुन थाल्यो। नानी नेपाली बोल्दैन, आमा बुवासँग पनि दूरी भयो। त्यसमा हजुरबा हजुरआमा हुनुहुन्छ घरमा भने त्यहाँ त सम्पर्कै भएन कि नानीहरूसँग, र उनीहरूले नेपाली आफ्नो संस्कार संस्कृति पनि बिर्सिने भए, किनभने नेपाली भाषा पढेनन्, देखेनन्, बुझेनन् भने नेपाली त्यो खाना पनि मिठो लाग्दो रहेछ कि। त्यसो गर्दाखेरि नेपाली खाना त राम्रो छ हाम्रो स्वास्थ्यको लागि। जब नेपाली भाषा बोलिँदैन तब नेपालीपनबाट टाढा हुन्छ। र यहाँ दुईटा शब्द छन्, एउटा इन्टिग्रेसन भन्ने, एउटा एसिमिलेसन भन्ने। एसिमिलेसन भनेको आफू हराएर अर्काको संस्कारलाई लिनु, आफ्नो पन हरायो त्यहाँ सकियो। इन्टिग्रेसन भनेको अर्काको पन पनि लिनु तर आफ्नो पन पनि नहराउनु। हामीले हुने भनेको इन्टिग्रेट गर्ने हो, सबैसँग मिल्ने तर आफ्नो पन चाहिँ नहराओस्, त्यो रहिरहोस् भनेर हामीले यो पहल गरे हो।
चर्च, स्थानीय स्कुल हुँदै नेपाली पाठशाला अहिले OHRC को भवनमा आइपुगेको हो।
हामीले चाहिँ एउटा चर्चमा चलायौँ पेनब्रुक भन्ने ठाउँमा। त्यसपछि 2017मा हामीले यसलाई सेन्ट्रल डफिन स्कुल डिस्ट्रिक्टसँग समन्वय गरियो। स्कुल डिस्ट्रिक्टसँग हामीले कुराकानी गरेर हामीलाई स्पेस दिनु पर्यो तपाईँहरूले भनेपछि उहाँहरूले चाहिँ साउथ साइड एलिमेन्ट्री स्कुलको एउटा विङ चाहिँ हामीलाई दिनुभएको थियो र त्यो विङमा हामीले चाहिँ 2017देखि चाहिँ नेपाली एजुकेसन प्रोग्राम चलाउन थाल्यो। राम्रैसँगले चलेको थियो। उहाँहरूले चाहिँ हामीलाई चाहिँ 8-10वटा कोठा दिनुभएको थियो, एउटा पुरै विङ नै दिनुभएको थियो र त्यहाँ चलाइयो। जब हामीले OHRC आफ्नो भवन किन्यो त्यसपछि हामीले 2019देखि नेपाली एजुकेसन प्रोग्राम पनि यो भवनमा चलाइरहेका छौँ।
नेपाली शिक्षा कार्यक्रम OHRC अथवा हिन्दू धर्म सांस्कृतिक सङ्गठनको एउटा निरन्तर परियोजना हो। यो 2015 सालदेखि निरन्तर चलिरहेको छ। यसको सञ्चालन विशेष गरी हामीहरूको OHRC को क्यालेन्डर पब्लिकेसनबाट आएका रकमहरू यहाँ प्रयोग भइरहेको छ र दाताहरूले दिएको सहयोगबाट र विद्यार्थी शुल्क हामीहरूले $100 लिने गरेको छौँ पुरै सेमेस्टरको, अगस्तदेखि मेसम्मको, त्यसबाट सञ्चालन हुँदैछ। अनि अहिले हामीसँग 75जना विद्यार्थीहरू छन्, 7जना शिक्षकहरू छन् र स्वयंसेवकहरू 7जना छन्। अनि यही तालमेलमा हाम्रो कक्षाहरू भइरहेछ। कक्षा बिहान तपाईँको 9 बजीदेखि 11 बजीसम्म हुन्छ प्रत्येक शनिबार। त्यसमा स्वयंसेवक र हामी शिक्षकहरू सबैजना मिलेर हामी ट्राफिक समन्वय गर्नदेखि विद्यार्थीहरूको सुरक्षाको लागि जति पनि कामहरू आइपर्छन् त्यहाँ हामीले मिलेर गर्ने गरेका छौँ। त्यसरी चलिरहेछ। OHRC का बोर्ड अफ मेम्बरहरूबाट हामीलाई प्रत्यक्ष सहयोग छ।
प्यारेन्ट्सहरूले ल्याएर नानीहरू ड्रप गरिदिएर जानुहुन्छ। भरे 11 बजी 9 बजी आएर अनि 11 बजी पिकअप गर्नुहुन्छ। अहिले अब हामीसँग हालचालमा चारवटा रुम हजुरले भन्नुभयो होइन, चारवटा रुम छन्, चारवटा क्लास चलिरहेको छ। एउटा अर्ली लर्नरहरू भयो होइन, आएर क ख सुरु गर्नेहरू, कतिजनाको हातै समातेर गरिरहनु भएको छ। म्यामहरू हुनुहुन्छ, म्यामहरू फेरि एक्सपिरियन्स यहाँको लोकल स्कुलमा पढाउने म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई टिचिङ स्किलहरू धेरै थाहा छ। त्यसले चाहिँ हामीलाई धेरै फाइदा गरिरहेको छ। अनि प्रत्येक रुममा हामीले दुईजना टिचर दिएका छौँ।
विद्यार्थीहरूमा नेपाली भाषाको दक्षताको आधारमा 4 कक्षामा विभाजन गरी पढाउने गरिएको छ।
बच्चाहरू त केही नजानेको पनि आउँछन्, अलिअलि घरमा सिकेर पनि आएको हुन्छन्। अनि सबैलाई एउटा लेभलले लानु पर्यो सिकाएर, ती नजानेकालाई अलिक ग्रुप छुट्याएर राख्ने गरेको छ। अलिअलि चिनेका, अक्षर चिनेकालाई एक साइडमा राखौँ, अनि तिनीहरूलाई त्यही लेभलको पढाउँदै लगौँ होइन। अनि अलि अक्षरै नचिनेकालाई अब हात समाएर लेख्नु पर्नेलाई त्यही अनुसारले गर्दै सबैलाई लास्टमा चाहिँ लगभग सबैलाई एउटै लेभल बनाएर अर्को क्लासमा लाने गरेको छ। अर्को क्लास जान नसक्नेलाई फेरि त्यही क्लासमा दोहोऱ्याएर गर्ने गरे। सुरु त अब अक्षरहरू चिनाउनु पर्यो, अक्षर चिनाएपछि बाह्रखरी चिनाएर अनि ती बाह्रखरी लागेर अक्षर शब्द बनाएर शब्दबाट अब लास्टमा चाहिँ आदि अक्षर लागेका शब्दसम्म पुग्छन्। अनि बार, गतेहरू, सालको नाम, महिनाको नाम त्यति जान्ने भएर अर्को क्लासमा जान्छन्।
कोही कोही नानीहरू चाहिँ घरमा पनि सिकेर आउनुभएको हुन्छ होइन, धेरै जस्तो नानीहरूले चाहिँ यहीँ आएर सिक्नुहुन्छ। हाम्रो प्राथमिकता भनेको नानीहरूले नेपाली बोल्न सक्ने बनाउनु हो। त्यही भएर हामी पढाउन चाहिँ क ख अ आ पनि पढाउँदैछौँ। त्यो सँगसँगै धेरै चाहिँ हामी वार्ताहरू, नानीहरूले नामहरू भन्न सक्ने अनि अब साधारण कुराहरू नेपालीमा बोल्न सक्ने होइन। कति नानीहरूले चाहिँ आफ्नो मम्मी बाबाको नामहरू नेपालीमा भन्न सक्नुहुन्न, अनि त्यस्तो नानीहरूलाई पनि नेपाली बोल्नको लागि चाहिँ हाम्रो धेरै प्राथमिकता छ। अनि धेरै चाहिँ हाम्रो कन्भर्सेसनै हुन्छ क्लासमा, अलिक हल्ला बढी हुन्छ किनभने लेभल 1 हो होइन। अनि भाषा सँगसँगै अब सामान्यतया हाम्रो संस्कृतिहरूमा पर्न गएको चाडबाडहरूको बारेमा पनि ज्ञान गराउँछौँ।
भोटो हो बाबु, यो चाहिँ भोटो भनेको चाहिँ सानो बच्चाहरूले लगाउँछ नि, लाइक अ ट्याङ्क। त्यो अब अङ्ग्रेजीमा भन्छौँ हामी ट्याङ्क नि त, बनाएर ठ्याक्क लाउने हो यो चाहिँ, यसलाई चाहिँ भोटो भनेर भन्छन्। अनि भोटो पछाडि के छ? भोटोको नेक्स्टमा के छ ल भन त?
भोटो पछाडि के छ?
दिपेश?
खेल्नुहुन्न रे। अप्सरा र उजेलीले गाए मिठो गीत, उखु खाँदै उषासँगै आए मेरा मित। अ आ इ ई पढेपछि सिकौँ धर्को तान्न, आकार इकार उकार सबै सक्छौँ हामी जान्न।
पाठशालामा भर्खरै भर्ना भएकादेखि 4 वर्षभन्दा धेरै समयबाट निरन्तर अध्ययनरत विद्यार्थी पनि छन्।
घरमा पढ्न लेख्न आउँथेन, यहाँ आएर चाहिँ अब क ख गीताहरू कथाहरू आउँछ।
अब अहिले के के पढ्नु भएको छ?
अहिले गीताहरू पढेको छु, कथाहरू, गुरु परम्पराहरू।
अनि यो तपाईँ आफै आफ्नै मनबाट आउनुभएको कि बाबा मम्मीले चाहिँ जा भनेर आउनुभएको कि?
आफ्नै मनबाटै आएको।
तपाईँलाई रमाइलो भइरहेछ?
रमाइलो भएको छ।
अब कतिसम्म सिक्नुहुन्छ?
अब
अब कति कति वर्ष पढ्ने?
2-3 वर्ष पढ्छु अनि भलन्टियर हुन्छु म।
5 वर्ष जति भयो होला यहाँ आएको।
अनि घरमा तपाईँले यहाँ आउनुभन्दा अगाडि पनि नेपाली भाषा लेख्ने बोल्ने गर्नुहुन्थ्यो?
जान्दिनँ थिएँ त्यत्रो।
अब अहिले चाहिँ के के जान्नुभएको छ तपाईँले?
अहिले चाहिँ क ख अ आ सबै थोक, कता पढ्न पनि सबै जान्दैछु।
अनि लेख्न पनि सक्नुहुन्छ?
सबै लेख्न सक्छु।
अनि कतिसम्म पढ्ने अब?
2-3 वर्ष होला अझै पढ्ने।
अनि यो नेपाली भाषा पढेर फाइदा चाहिँ के भएको छ?
फाइदा नेपाली सिक्यो, हाम्रो कल्चरको थाहा भयो हाम्रो, अनि गीता भगवान्सँग कनेक्सन भयो।
अनि घरमा चाहिँ जस्तै हजुरबा अथवा चाहिँ ग्रान्ड प्यारेन्ट्ससँग कुरा गर्दाखेरि चाहिँ कतिको सहिलो भएको छ अहिले?
झन् सजिलो हुन्छ कि अनि इङ्ग्लिस बोल्नु पर्दैन, नेपाली लेख्दा बोल्दा हुन्छ नि त।
कति भयो यहाँ पढ्न आउनुभएको?
3 वर्ष भयो।
3 वर्ष। के फरक छ यो 3 वर्ष अगाडि र अहिले चाहिँ?
म 3 वर्ष अगाडि धेरै पढ्दिनँ थिएँ, अहिले चाहिँ धेरै पढ्छु।
अनि नेपाली पढेर चाहिँ के फाइदा भएको छ?
धेरै नेपाली बुझिन्छ, कुरा गर्न पनि आउँछ।
अब कति पढ्ने?
अब हरेक वर्ष आउँछु होला।
म 12 वर्ष छु।
अनि यहाँ चाहिँ नेपाली भाषा पढ्न आउनु थाल्नुभयो कति वर्ष भयो?
8 वर्ष भयो होला।
अनि घरमा हुँदाखेरि तपाईँले नेपाली सिक्नुहुन्थ्यो कि यहीँ आएर सिकेको?
दुइटैमा म सिकेको छु।
नेपाली पढेर के फाइदा भएको छ?
त्यसै मेरो आमा बुवा सबैजनासँग बोल्न झन् रमाइलो हुन्छ अनि सजिलो हुन्छ।
OHRC को नेपाली भाषा पाठशालामा सुरुवाती वर्षहरूको तुलनामा विद्यार्थीको सङ्ख्या भने घट्दै गएको छ।
अब त्यसमा चाहिँ अब पिताजी माताजीहरूको अभिभावकहरूको ठुलो भूमिका हुनुपर्छ कि नानीहरूलाई, मेरा नानीहरूलाई मैले नेपालीपन दिनुपर्छ भने नेपाली भाषा मैले सिकाउनुपर्छ, बोल्न जानोस् नानीहरूले, घरमा नेपाली बोलिदियोस् र काहीँ कुनै कक्षाहरूमा यहाँ आउनुपर्छ भन्ने पनि छैन, आइदिएको राम्रो।
हामीले जतिखेर 2015 देखि 18 सम्म कक्षाहरू सञ्चालन गऱ्यौँ, नानीहरूको निरन्तरता एकदमै राम्रो थियो। प्यारेन्ट्सहरू पनि उत्तिकै चासो लिनुहुन्थ्यो र नानीहरूमा पनि उत्तिकै एउटा राम्रो खालको एउटा स्पिरिटमा चाहिँ निरन्तरता भइरहेको अवस्था थियो, जसमा हामीले कक्षा 1 देखि सुरु गरेको कक्षा 7 सम्म हामीले चाहिँ तिनै नानीहरूलाई कन्टिन्यू लगेका थियौँ। 1 कक्षादेखि 7 कक्षासम्म नानीहरू, तिनै नानीहरू पढेर गए। अब एकाध नानीहरू अब कोही कोही कता कता बसै सरेर जाने हुन्छन्, को कहाँ हुन्छन्, त्यसरी गएका मात्रै हुन्, नत्र भने यही स्थानीय स्तरमा बस्ने अभिभावकका नानीहरू बच्चाहरू चाहिँ निरन्तर नै आउनुहुन्थ्यो। त्यसपछि दुईटा कुराले अलिकति हाम्रो निरन्तरतालाई चाहिँ असर पार्यो। केले भन्दाखेरि चाहिँ एउटा कुरा कोरोना सुरु भयो, कोभिडको कारणले गर्दाखेरि नानीहरू भेला भएर पढ्न पाएनन्। हामीले अनलाइन क्लास कक्षाहरू त गऱ्यौँ यद्यपि। अर्को कुरा दुई तिनवटा फ्याक्टरहरू यहाँ देखिन्छन्। अर्को कुरा के भयो भने ह्यारिसबर्गको लोकल एरियाबाट बसाइ सरेर अलिकति वरपरका सहरमा जाने क्रम बढ्यो। यसरी बढेपछि नानीहरूलाई यहाँनिर आउने जाने टाइमको अभाव भएका कारणले गर्दाखेरि अलिकति निरन्तरता घट्यो। र अर्को तेस्रो कारण चाहिँ के भयो भने, होला यो चाहिँ मेरो अन्दाजी हो, मेरो आफ्नो मूल्याङ्कन हो, हामीले चाहिँ OHRC ले आफ्नो भवन किनेर यहाँनिर कक्षाहरू सञ्चालन गर्न थाल्यौँ र केही मानिसहरूको त्यतिखेर चाहिँ विरोधाभास अवस्था पनि भयो। होइन, स्कुलले चाहिँ हामीलाई स्पेस दिइराखेको थियो, किन मन्दिरमा लाने त, मन्दिरमा लाँदाखेरि चाहिँ एउटा समुदायको एउटा सम्प्रदायको मात्रै देखिन्छ भन्ने खालको कुराहरू पनि केही मानिसहरूबाट आएका हुन्। यसो भएको कारणले गर्दाखेरि मलाई लाग्छ हाम्रा केही अभिभावकहरूमा यो कन्सेप्ट आएको हुनसक्छ, यो भान भएको हुनसक्छ कि OHRC Hindu धर्म तथा सांस्कृतिक सङ्गठनले आफ्नो भवनमा लग्यो र यो चाहिँ हिन्दूहरूको लागि मात्रै भयो भन्ने लागेको हुनसक्छ। तर त्यो कदापि नबुझिदिनु होला अभिभावकहरू जो जो हुनुहुन्छ। हामीले हाम्रो मन्दिरको पाटो, हाम्रा आध्यात्मिक पाटोहरू अर्कैतिर छ, त्यो फरक पाटो छ भने हामीले एजुकेसन सेक्सनै फरक फरक विङमा हामीले चलाएका छौँ। र हाम्रो एजुकेसन पाटोमा हाम्रो शिक्षा विभाग जुन चाहिँ छ, शिक्षा विभागमा हामीले ढोका बन्द गर्छौँ, यहाँ कोही पनि अर्को आउन पाउँदैन, न त धार्मिक सम्प्रदायका मान्छेहरू आउँछन्। यो विशुद्ध रूपमा सम्प्रदायको कन्सेप्ट नभएको कुनै पनि, चाहे हिन्दू चाहे क्रिस्चियन चाहे बुद्धिस्ट, अब हाम्रो नेपाली बोल्ने समाजमा बौद्धिक समाज, बुद्ध धर्मका अनुयायीहरू, हिन्दूका विभिन्न सम्प्रदायहरू र क्रिस्चियन सम्प्रदायहरू पनि हुनुहुन्छ र उहाँहरूका लागि सबैका लागि चाहिँ हामीले चाहिँ नेपाली एजुकेसन खुल्ला गरेका छौँ। हजुरहरूले त्यस्तो गलत धारणा बुझ्नु भएको छ कसैले भने पनि यसबाट चाहिँ माथि उठिदिनु होला। हामी चाहिँ साम्प्रदायिकतामा चाहिँ पटक्कै छैनौँ, एजुकेसन चाहिँ अलग्गै, एउटा शिक्षा चाहिँ अलग्गै, हामीले चाहिँ सम्प्रदाय रहित बनाउन।
नेपाली भाषा भनेको त हामी नेपाली भाषा बोल्ने सबैका भयौँ, त्यहाँ त सबै धर्महरू अटाउँछन्। यो मन्दिरमा चाहिँ पाठशाला चलाउँदाखेरि चाहिँ अन्य धर्मको मान्छेहरूलाई आउन असहज हुँदैन? त्यो कस्तो छ त्यसमा?
यसमा चाहिँ हामीले त्यो कुरो महसुस गरेका थियौँ, अब असहज भइरहेको छ भनेर हामीले चाहिँ के गर्यौँ भने यो नेपाली एजुकेसनलाई चाहिँ OHRC मन्दिरपट्टि चाहिँ नछुने, मन्दिरको पाटो छुट्टै छ, हाम्रो यो डबल ढोका छ यसको बाहिर, अनि बाहिरबाट इन्ट्रेन्स पनि फाल्टै छ नेपाली एजुकेसनको लागि, र एक्जिट पनि त्यहीँबाट हुन्छ। सबै यो हाम्रो जति अब जुनै धर्म जात भए पनि हामी खुला, मन्दिरको बाटो भएर आउनु परेन, नानीहरूले जाडोमा जुत्ता खोल्नु परेन, आफ्नै ठाउँ आफ्नै एक्जिट छ, आफ्नै इन्ट्रेन्स छ। र मन्दिरसँग यसको केही पनि संलग्न छैन। जुन अब देवी देवताको कुरो आयो नि, मन्दिरको कुरो आयो, धर्मको कुरो आयो, त्यो गर्दाखेरि धर्म इन्भल्भ छैन, हामी भाषा मात्रै इन्भल्भ छौँ।
OHRC को नेपाली भाषा पाठशालाबाट अहिलेसम्म 700 भन्दा धेरैले शिक्षा लिएको तथ्याङ्क छ। OHRC का अध्यक्ष प्रेम खनाल पाठशालाको निरन्तरताका लागि प्रयास गर्दै जाने बताउँछन्।
हेर्दै जाउँ, अब यो भन्न सकिँदैन, यी विषयवस्तुहरूलाई लामो लान त सकिन्छ जस्तो मलाई लाग्दैन, तर जति लगिन्छ अब एउटा मान्छेले बगरमा माछा धेरै आएको देखेर चाहिँ माछा टिप्दै हाल्थ्यो अरे खोलामा, र कसैले आएर सोध्यो यत्रो माछा टिपेर तैँले कसलाई कसरी सक्छस्, कसरी बचाउँछस् यो माछा भन्दा होइन म जति सक्छु त्यति बचाउँछु, मैले फ्याँकेको माछा त बाँच्यो नि भन्ने कुरो जस्तै आयो। यहाँ पनि हामीले जति पढाउँछौँ त्यो नानीलाई प्रभाव पर्छ। अब हजारौँ छौँ यहाँ हामी है, हामी आप्रवासीहरू भनौँ न अथवा जे भए पनि हामी इमिग्रेन्टहरू, त्यसमा न्यूनतम आउनुहुन्छ नानीहरू, त्यो न्यूनतम भए पनि हामीलाई केही हो भन्ने राहत हामीले सम्झिन्छौँ। जसरी एउटा माछा टिपेर समुद्रमा फाल्दा त्यो माछा त बाँच्यो नि भन्ने खालको कुरो मात्रै हो।
पनि यसमा चुनौतीहरू पनि हामीसँग धेरै छ। पहिलो चुनौती त सीमित वित्तीय स्रोतहरूकै समस्या धेरै छ। त्यसमा विद्यार्थी उपस्थितिमा अस्थिरता पनि देखिरहेको छ। यो अब हामीले कारण पत्ता लगाइसकेका छौँ। यो किनभने विद्यार्थीहरू जुन रेगुलर स्कुल जान्छन् त्यो र हाम्रो स्कुलमा उनीहरूले समन्वय गर्न पाइरहेका छन् र समय पनि दिइरहेका छैनन्। त्यसै गरी शिक्षक र स्वयंसेवकहरूको अभाव पनि खड्किरहेको छ। 2 घन्टा शनिबार समय दिन पनि स्वयंसेवकहरू पाउन हामीहरूलाई मुस्किल नै भइरहेको छ। त्यसै गरी प्रशासनिक र प्राविधिकगत सीमितता पनि अर्को चुनौती हो, किनभने जुन हिसाबले यहाँका पब्लिक स्कुलहरू सञ्चालन भइरहेका छन् त्यो किसिमको प्रवृत्ति, त्यो किसिमको दक्षता हामीले दिन सकिरहेका छैनौँ। यो ठुलो चुनौती हो। यसको लागि शिक्षक तालिमदेखि लिएर हामीले हाम्रो IT डिपार्टमेन्टसँग बसेर समन्वय गरिरहेका छौँ। त्यसै गरी सबैभन्दा ठुलो चुनौती र यो सुरु गर्नुको उद्देश्य भनेकै के हो भने सांस्कृतिक र पुस्तागत अन्तर जुन बढ्दै आएको छ, हाम्रो नयाँ पुस्ताले पुराना पुस्ताहरूसँग समन्वय गर्ने, कम्युनिकेसन गर्ने जुन घटिरहेको छ भाषाका कारणले, त्यसलाई निर्मूलन गर्ने हो र यो अझै पनि एउटा चुनौतीको विषय भइरहेको छ।